कृतज्ञता, यो शब्द सुन्दा सामान्य लाग्छ, तर के यसमा हाम्रो घरलाई एउटा डिभाइन पावर हाउस अर्थात् ऊर्जाको दिव्य केन्द्र बनाउने शक्ति होला त? हो, बिल्कुल नै छ। आउनुहोस्, आज हामी यही रहस्यको पर्दा खोल्नेछौँ।
कहिलेकाहीँ यस्तो अनुभव भएको छ, दिनभरिको काम सकेर घरभित्र छिर्दा झन् भारी, थकित महसुस हुने, मानौ कि घरको पुरै ऊर्जा नै कसैले निचोरिदिएको छ। यो धेरैले महसुस गर्ने कुरा हो। तर यस्तो किन हुन्छ त, र यसले हाम्रो जीवनलाई कसरी असर गरिरहेको हुन्छ?
यसको पछाडि छ नि दुईवटा एकदमै फरक शक्तिहरूको खेल। एकातिर छ गुनासो, जसले घरको ऊर्जालाई भ्याकुम क्लिनरले धुलो ताने जस्तै सट्टै तानिदिन्छ। अनि अर्कोतिर छ कृतज्ञता, एउटा यस्तो चुम्बक जसले सकारात्मक ऊर्जालाई आफूतिर टपक्कै तान्छ र घरलाई फेरि जीवन्त बनाइदिन्छ।
ल, सबैभन्दा पहिले गुनासोको कुरा गरौँ न। यो केवल एउटा नराम्रो बानी मात्रै होइन, यो त हाम्रो ऊर्जालाई बिस्तारै बिस्तारै सोस्ने एउटा पासो हो, एउटा जाल हो।
कल्पना गर्नुहोस् त, हरेक गुनासो एउटा सानो प्वाल जस्तै हो, जसबाट हाम्रो भित्री शक्ति, हाम्रो ऊर्जा बाहिर चुहिएर गइरहेको छ। हामी बाहिरी चिजहरूको बारेमा मात्र गुनासो गरिरहेका हुँदैनौँ, वास्तवमा हामी आफैलाई भित्रैदेखि रित्तो बनाइरहेका हुन्छौँ। यो त आफैले आफ्नो शक्ति घटाए जस्तो भएन र?
तर राम्रो कुरा के छ भने हरेक पासोबाट बाहिर निस्कने बाटो हुन्छ र गुनासोको यो जाललाई तोड्ने सबैभन्दा शक्तिशाली हतियार हो कृतज्ञता। यो केवल धन्यवाद भन्ने एउटा शब्द मात्रै होइन, यो आफैमा एउटा सक्रिय, शक्तिशाली शक्ति हो।
वाह, यो परिभाषालाई एकछिन मनन गरौँ त। कृतज्ञता एक चुम्बकीय शक्ति। यसको मतलब जब हामी कृतज्ञताको भावमा हुन्छौँ नि, हामी आफै एउटा जीवित चुम्बक बन्छौँ, जसले ब्रह्माण्डको सबै सकारात्मक दिव्य ऊर्जालाई आफ्नो घर र जीवनतिर आकर्षित गर्छ।
र यो शक्तिको असर घरको भित्तामा मात्र सीमित रहँदैन है। यसले हाम्रो आफ्नै ऊर्जा, जसलाई यहाँ मानवीय विद्युत भनिएको छ, त्यसलाई रिचार्ज गरेर उच्चतम स्तरमा पुर्याइदिन्छ। सोच्नुहोस् त, हाम्रो आफ्नै भित्री ब्याट्री फुल चार्ज भएको जस्तो हामी भित्रैबाट शक्तिशाली र जीवन्त महसुस गर्न थाल्छौँ।
अब प्रश्न आउँछ, यो यस्तो शक्तिशाली ऊर्जालाई जगाउने कसरी त? के यसका लागि कुनै ठूलो पूजापाठ वा साधना गर्नुपर्छ? पर्दैन। जवाफ हामीले सोचे भन्दा पनि धेरै धेरै सरल छ।
गर्नुपर्ने यति हो, हरेक रात ओछ्यानमा जानुअघि आफ्नो पार्टनरलाई दिनभरिको कुनै एउटा सानो कुराको लागि भए पनि मनैदेखि धन्यवाद दिनुहोस्। यो सानो अभ्यासले सम्बन्धलाई त बलियो बनाउँछ नै, साथसाथै घरको ऊर्जामा पनि जादुई परिवर्तन ल्याउन थाल्छ।
अनि यो धन्यवाद दिनलाई कुनै ठुलै कारण चाहिँदैन है। उहाँले मायाले बनाइदिएको एक कप चियाको लागि हुन सक्छ वा दिनभरिको कुनै सानो मद्दतको लागि। महत्त्वपूर्ण त्यो कारण होइन, महत्त्वपूर्ण त कृतज्ञताको त्यो न्यानो भाव हो।
अब सोच्नुहोस्, जब यो सरल अभ्यास हाम्रो दिनचर्या बन्छ, तब घरको कायापलट सुरु हुन्छ। घर अब केवल ईँटा र सिमेन्टको संरचना रहँदैन, बरु यो ऊर्जा, प्रेम र शान्तिको एक जीवन्त स्रोत बन्न थाल्छ। यो कुरालाई सधैँ याद राखौँ, रातको एक मिनेटको यो सानो कामले घरको पुरै वातावरणमा ठूलो र स्थायी परिवर्तन ल्याउने शक्ति राख्छ। आखिर ससाना तर निरन्तर प्रयासले नै त ठूला पहाडहरू हल्लाउने हो।
अन्तमा कुरा फेरि त्यहीँ आएर जोडिन्छ। गुनासोले ऊर्जाभित्र छिर्ने ढोकाहरू बन्द गरिदिन्छ, जबकि कृतज्ञताले ब्रह्माण्डको असीमित ऊर्जालाई स्वागत गर्न हाम्रो घरको ढोका भराकिलो पारिदिन्छ। र यो छनोट पूर्ण रूपमा हाम्रै हातमा छ।
त्यसो भए अब एउटा प्रश्न आफैलाई सोध्ने बेला आएको छ। आज राति घरमा गुनासोको कमजोर प्रतिध्वनि गुन्जाउने वा कृतज्ञताको शक्तिशाली जीवन्त ऊर्जा? छनोट तपाईँको हो।